फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सानो परिवार डेली भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु आजको माहौलमा मेरो मामा घरमा होइन। अनि टक्क लगाएर यतापट्टिको मामा घर जान्छु। अब चाहिँ यहाँनिर सबैजना बसिरहनु भएको छ होइन। टक्क लगाएर हामी घरमा सानो र म मात्रै थियौँ कि, अनि यतापट्टि आएको जतातिर मान्छे हुनुहुन्छ त्यतैतिर आउनु पऱ्यो नि त।
तपाईँ जानु दिदी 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 हेर्नु ओभर एक्टिङको
उप्स, सबैजना हेर्नु नि ओभर एक्टिङको त भने भर्खरै भाउजूको तिमीलाई हेरिरहनु भयो त है। है भाइजू,
त्यो
त्यसो होइन टक्क लगाएर दिदीहरू न के हो र मेरो भ्लगमा हेरेर नहुन्छ जस्तो गर्ने कि
भाउजू
म लाज लाउँछ कि मेकअप गरेको बेला मात्रै आइज बनाउनु।
गर्नु ल यामा।
ओ
त्यो साथीहरू अनि मामा कति जानुभएको र?
भात न मासु
हामी चाहिँ पिङ खेलेर आएको, मोबाइलमा चार्ज थिएन नि त, चार्जमा हालेर गएर पिङ खेलेर आएको। अनि मोबाइल लान पाएको थिएन, अहिले फेरि एकछिनमा पिङ खेल्न जान्छौँ। अनि त्यति बेला अनि हेर्नु होला हामी पिङ खेल्छौँ।
बजार जाने होइन, त्यसले पिङै खेल्न जाने, उतै खेल्न पिङ उतै हो। कि नै खाने होस् कि नै ओ पागल केटी
यस्तो मिठो हावा आइरहेको, यस्तो डिस्टर्ब हानिदिएको होइन। यता आइज न हावा, त पनि हल्का यता आइज न।
क्यापुचिनो बनाउन लागेको।
Cappuccino, oh my god cappuccino. अनि टक्क लगाएर हामीहरू हजुरबा, हजुरबा कहाँ जानुभयो त तपाईँ?
है। त्यही गाउँतिर
डुल्न गएको।
किन?
त्यसै घुम्न गएको।
अनि आमा है?
त्यही सुमगाउँ जान्छ, बादमा बादमा कमिनीहरूसित।
ए
के भयो?
बात मारेर बसी कमिनीहरूसित। कस्तो देख्यो तिमीलाई हेरेर यहाँ आएर भन त, राम्रो लाग्यो लागेन तिमीलाई?
त्यहाँ राम्रै छ के अरे,
तपाईँ भनेको के तपाईँ राम्रो हुनुहुन्छ कि भएन?
त्यहाँ राम्रो छ नि, त्यहाँ तर्नु पऱ्यो नि मान्छे।
त तपाईँ भन्नुहोस् बालाई, तपाईँ भन्नुहोस् त बालाई
होइन, कहिले तिमी भन्छु कहिले तपाईँ भन्छु नि। This is my बोली, अब के हुन्छ के हुन्छ होइन बा? अनि एउटा कुरा सोध्न थियो कि तपाईँलाई,
म झन् तम्बुको रुन भेट भयो भने
यस्तो यस्तो भयो कि पुरै यहाँ हेर्नु न पसिनै पसिना। पानी खाने हो?
छिटो भएर खो भने, छिटो भएर आइज है तिमी
के भन्यो, के भन्नु हो?
के भनेर छिटो घर आइयो तिमीले।
त्यहाँ।
पानी खाने हो? रोक्नुमा पानी लिएर आइदिन्छ। त्यसो भए पुरै पसिनै पसिना भएर आउनुभयो कि उता जानुभएछ नि त, कता हो के अरे त्यो अहिले त दसैँको बेलामा त त्यो के के काटिरहेको हुन्छ नि त, अनि त्यही भएर त्यहीँ जानुभएछ। बाको लोटा फेरि यो हो कि बाले यो लोटामा खान्छन् पहिल्यैदेखि नै। यामा यो ढोका एक्लो बलको चौतारीमा शीतल भेटिएन झ्याप गुलमेली माया झ्याप भेटी पोखरा जाउँ भुगाडे बसाउ मेरो हो को छ र मेरो हो भने।
ओ
ए फेरि बा गर्मीले मन लगाइसक्नु भयो। ए यहाँमा त्यस्तो भनेको होइन है मैले, गर्मीले पानी भएर पसिनै पसिना आइसक्यो भन्न खोजेको है। फेरि तपाईँहरूले फेरि के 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 बुझ्नु होला नि, फेरि त्यस्तो बुझ्ने काम नगर्नु है, फेरि बिना काममा बुझ्यो भने नि नराम्रो हुन्छ।
ला
ल उठ्नु बा।
मामु खै त?
मामा मासु लिन जानुभयो क्या हो?
लागे
रोक्न है, रोक खान्छु अहिले। आमा पानी खाने यता आएर। हात कस्तो भयो अहिले आमा? अलि सन्चो भयो नि है? ए यस्तो भयो हात। को हो?
तर
आमै हो,
ब्लग बनाइदियो के लान समात्न ला
आमै हो कि है? कस्तो भयो, मिठो भयो?
भएन
क्यापाचिनो।
खाने भाउजू क्यापुचिनो यहाँ आउनु एकछिन भाउजू, यहाँ आउनु एकछिन,
तर मलाई हल्का कस्तो तितो तितो लाग्छ कि। त्यो साथीहरू अब हामी एकछिन उता जानु पनि सक्छौँ।
रियल फेस नदेखाउन।
रियल भेज नदेखाउने भाउजूको मेरो चित्त दुख्यो भयो।
यहाँ आउनु न।
अब म पनि फ्यानमा बस्छु। खै सर उता उता जा।
तेरो
आहा
कहिले खान नपाएको खाएर छ्या त्यत्तिको भन्यो खाना
नाक उठ्ने गरेर हान्छु नि फेरि अलिकति।
गिलास चिनी जान्ने नि मम्मीले।
यस्तो के लगा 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 या। किन किन हाँसिस् त, किन हाँसिस्, किन हाँसिस्? हानिन्छ धेरैलाई। किन हाँसिस् त, हाँ किन हाँसिस् क्यामेरा अगाडि?
पागल जस्तो अहिले मैले
तँलाई थाहा थिएन म तेरो दिदी पागल भनेर? हाँ
थाहा थिएन, आज ग्यारेन्टी थाहा भयो।
साथीहरू टक्क लाएर म चाहिँ रेडी भइसकेँ होइन। अनि बजार जाने भनेर अनि यस्तो रेडी भएको त होइन। अब यस्तो सिक्स प्याक निकालौँ न यार। ल हेर्ने साथीहरू, देखियो एकैछिनमा खतरा निकालिदिएँ मैले होइन साथीहरू। अनि खै रेडी भएको म रेडी भएर ल चोकमा गएर जाम भनेको सानो र म यहाँसम्म आएको, धारासम्म आएको, अनि फेरि फर्केर गएँ। सनलाई वहीँको वहीँ छ, भित्रको भित्रै दम्पत छ। अब के भन्ने के भन्ने, 2 बज्न लागिसक्यो, 2 बजिसक्यो, 2:30 हुन लागिसक्यो। अब यहाँ गर्मीले हेर्ने यहाँ पसिना छुट्यो, हाय पसिना छुट गया, गर्मी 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 गर्मी, हाय गर्मी गर्मी होइन साथीहरू। अनि खै त नि आएको होइन। ओइ सालिना कस्तो हो र? साथीहरू मासु मासु आइसकेछ हाम्रो घरमा होइन। टक्क लगाएर अब चाहिँ मासु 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 भैँसीको मासु मासु हाम्रो मामा घरमा। या या मासु 6000को होइन। देखेँ म उडी उडी आएँ लिन देखाउनलाई। यहाँ पनि मासु मासु छ, यहाँ पनि मासु, यहाँ पनि, यहाँ चाहिँ यो आन्द्रो उड्यो क्या, यी रगत। 6000को मासु साथीहरू देख्न सक्नुहुन्छ। आज मेरो घर, मेरो मामा घरमा मासु मासु, वाउ मासु पाक्यो भने यत्तिकै खाइदिन्थेँ होइन। भाइजू मासु अब पकाइस खाने हो कि यत्तिकै त खानुहुन्न, फेरि मलाई राक्षसै भन्छन्।
हाई गाइजहरू, सन्चै हुनुहुन्छ?
मासु ल्याएर कस्तो फिलिङ भयो तपाईँलाई?
खुसी लाग्यो।
एकदमै खुसी लाग्यो है मामा।
दसैँ भनेको त दसैँ हो नि त अनि,
अनि त्यही 6000को मासु त्यति धेरै हाम्रो मामा घरमा मासु भित्रिसक्यो घरमा।
होइन?
हामी यहाँ, म यहाँ दाइको सिटमा पुगिसकेँ, यो दुइटा पछाडि।
ड्राइभर रोक्नु क्या, हामी मिलेर बस्छौँ।
पछाडि पछाडि चढाउँछ,
यहाँ म चाहिँ कसरी चढ्ने त माथि होइन, बाइक त हल्लिहाल्छ।
हल्लिएर केही नि हुन्न कि पछाडि चढाउँछ।
ओइ मलाई सार त माथि,
पर्छ नि मैले।
म चढ्न मिलेन। दाइ रोक्नु न,
दाइ रोक्नु के?
उ गर्नु त्यहाँ झर्न पर्छ कि त्यहाँ, त्यही भएर।
यता आऊ त्यहाँनिर उसमा।
ए त्यहाँनिर अब एकैचोटि दाइले काम तमाम गर्नु पुग्नु।
हामी चाहिँ यहाँनिर टक्क लाएर यहाँ पार्कमा आइसक्यौँ होइन। अनि हामी बजार आएको कारण नि स्केट खेल्न होइन। अनि अब त्यहाँनिर साउन्डहरू ठुल्ठुलो आइरहेको कि त्यो गीतको। अनि अस्ति नै त अन्त अनि मेरो त अनि कपिराइट लाग्दिएको नि त, अनि त्यही भएर अनि मैले अनि गीतहरूबाट टाढा टाढा राख्छु मेरो भिडियोलाई होइन। अनि त्यहाँभित्र बनायो भने पनि मैले खेलेको मात्रै बनाउँछु। अनि त्यसपछि के गर्छु भने त्यस्तै त्यस्तै के भन्छु भने त्यस्तै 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 के गर्छु भने साउन्ड नफानिदिन्छु भनेर सोचिरहेको होइन। अब हामीले जुत्ता सुत्ता लिनुपर्ने हुन्छ, त्यहाँ छिट काट्दैछन्, अब खेल्छ भने त्यसपछि घरतिर टप्किदिने हो।
सो गाइज होइन, कस्तो कालो देखेको क्या, तिनीहरू चाहिँ त्यहाँनिर खेलिरहेको छन्। मलाई चाहिँ राम्रो खेल्न आउँदैन नि त, हात भाँचिएको नि त खेल्दाखेरि, अनि त्यही भएर डर लागेर यहाँ बसिरहेको छु। यिनीहरूले इन्जोय गरिरहेको छन्, आफूलाई दिनु खेल्न आउँछ। पीडित म पीडित गाइज होइन। अब के गर्ने, सिकाइदिने मान्छे पनि कोही छैन।
टानिदिन्छु, मैले कटानिदिन्छु भन्दाखेरि मेरो साथीले यहाँ आइदेखि दुईचोटि सिके जस्तो लाग्थ्यो। त्यसपछि बसेको बसै फोटो खिचे भिडियो बना, त्यति हो काम, खेलेकै होइन होइन। त्यही हो। ल आइज, यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ। उड्ने हो क्या, मलाई वरिपरि मान्छे आयो भने चाहिँ डर लाग्छ कि। लु अरे वरिपरि मान्छे, भाइहरूले खतरा खतरा खेलिन्छ, अब दिदीहरू यस्तै यस्तै हो, जुधै जाँदै नर्मल खेले बस्यो होइन, हातमा माया खेले बस्यो। लड्यो अब यसलाई मोबाइल दिन्छु, अनि त्यसपछि खेल्छु एकछिन। अब हाम्रो टाइम सकिन लागिसक्यो होइन, एकछिन त खेल्नु पऱ्यो नि साथीहरू। स्केटभित्र छिरेपछि पिसाबले चापेर मर्न लागिसक्यो, के गर्ने म, पिसाब लाग्यो मलाई। ल ल अर्को लङ्गडीलाई म त्यहाँसम्म लैदिन्छु जस्तो लागेको छ। हेर्नु न ल, हिँड्नै सक्दैन ल, यसले गर्दा साथीहरू मै लड्छु। यसलाई त्यहाँसम्म पुऱ्याइदिनु। फ्री फायर लभरहरू, ए फ्री फायर लभरहरू हिपहप पन्डल याद आयो? आयो नि। अनि अब हामी चाहिँ घरतिर फर्किँदैछौँ, देख्न सक्नुहुन्छ फेस पनि कस्तो भइसक्यो। हामी त्यस्तै कति 3:30 बजीतिर खेलेको है स्केटिङ, अहिलेसम्म नन के 5:30 भयो कि, दिदीले 4 बजीभित्रमा आइज भन्नुभएको। अनि हामी चाहिँ अब 5:30 भइसक्यो, त्यहीँबाट अब दिदीले हल्का फोन गरेर गुनासो पुगिरहनु भएको थियो। अब हामी घरतिर जानुपर्ने हुन्छ। यिनीहरूको दिदीबहिनी टुई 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 हिँड्दा अनि कोरो बाटोतिर हिँडेर मेरो त यहाँ यो जुत्ताले के, अनि त्यहीमाथि स्केटको
त चाहिँ के उडिएस क्या त चाहिँ
बाटोमा हेरेन भने त अहिले सुइँ उडाइदिएला नि फेरि।
बुटले म मर्न लागिसक्यो नि त म त। अनि खुट्टा दुखेर त अनि तिनी के तन्के त ल, तन्किसक्यो त ल, यी तन्के होइन। त्यही हो साथीहरू, अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ। अब हामी घरतिर हिँड्दै जान्छ हो है, त्यही भएर
झुवाबाट लैदिउँ भनौँ न।
बाटोतिरै समाप्त गर्दै हामी चाहिँ घरतिर चल्दिन लागेको है। आजको लागि अब भिडियो यति नै, के बोलेको, आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा लिन चाहन्छु हजुरहरूकै सारा परिवार डेली लेडी ब्लगर। हस्, धन्यवाद, जय नेपाल।
कभर।